के हेरेको छोरो, के हेरेकी? बाबाले हेर्छ नि हेर्दिनँ, आमाले हेरेको हो। कुलु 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 कुलु। के भयो, के भयो? यसरी छोरोसँग चाहिँ फाइनल्ली आमामा रमाएको हेर्नु न कस्तो रमाउँछ है। एकदमै बच्चाहरूलाई चाहिँ एकदमै धेरै कुराहरू ख्याल गर्नुपर्ने रहेछ। जति कुराहरू तपाईँहरूसँग मैले भिडियो पोस्ट गरेपछि थाहा पाएँ। र विशेष गरी बाबु नानीहरूलाई चाहिँ एकदमै उनीहरूको भाषा बुझ्ने हुनुपर्ने हुँदो रहेछ। एउटा कुरो म केही कुराहरू भन्छु प्रष्ट रूपमा चाहिँ सन्देशले एउटा कुरा केही भन्छ त्यसलाई स्वीकार दिनु होला। र तपाईँहरूलाई म एउटा जानकारी पनि दिन्छु। कुरो के भन्दाखेरि बच्चालाई धेरै ख्याल गर्नुपर्ने कुराहरू हुँदो रहेछ। त्यो कुराहरू तपाईँहरूको कमेन्ट, मिठो प्रतिक्रिया दिनेहरूप्रति एकदमै नमन छ। र मेरो छोराको तर्फबाट पनि नमन छ। म अलिकति कहिलेकाहीँ बिरामी पर्ने, कहिलेकाहीँ दिसा पिसाब बढी कम हुन्छ, त्यो कुराले पनि एकदम हुन्छ। त्यो कुराहरू चाहिँ के कस्तो रहेछ भने नेटहरूमा पनि सर्च गर्न मिल्ने हुँदो रहेछ, के खुवाउँदा राम्रो के हुँदा। र धेरै कुराहरू मिठो प्रतिक्रिया दिनुभएको हुन्छ, उहाँहरूप्रति एकदमै आभारी छु। र कसैले चाहिँ मलाई के भन्दा हुन्छ भने कसैको नभएको भनेर कमेन्ट गर्नुभएको हुन्छ, उहाँहरूप्रति एकदम उच्च सम्मान छ। अहिले पनि कसैको नभएको भनेर मैले कुन दिन भने होला त्यो कुरा चाहिँ मलाई भनिदिनु होला। र मेरो थिएन भयो, यति चाहिँ भन्छु नि, मेरो थिएन होइन, अलि टाइम भएन पनि होला, अथवा टाइम अलिक म त ढिलो बिहे गरेको मान्छे ढिलो नै भयो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि हजुर हजुर म छु। ए छोरो यस्तो छ। अनि त्यस कारणले गर्दाखेरि
ओइ माया छोरी।
चाहिँ कसैलाई त्यस्तो मैले देखाउन कसैलाई उ गर्नु खोज्दैन। मैले सम्झनाको भिडियोहरू चाहिँ म कैद गर्छु ताकि यो मान्छे भोलि पछि ठुलो भएपछि ठुलो हुन्छ अनि यस्तो रहेछु यस्तो थिएँ भन्ने कुराहरू अहिलेको टेक्नोलोजीले साथ दिएको भएर पनि म कति कति मेमोरेबल भिडियोहरू बनाइरहेको हुन्छु। त्यस कारणले गर्दा यहाँ छोरासँग यसरी खेल्न अब जहिले पनि मिल्दा हुँदैन, आएको बेला म ठ्याक्क खिच्छु पनि आफ्नो यादहरू, आफ्नो सपना, आफ्नो संसार होइन। तपाईँलाई जसरी आफ्नो सन्तानको माया लाग्छ मलाई पनि त्यसरी लाग्छ। त्यो कुरा मैले कैद गर्छु, तपाईँले गर्नुहुन्न। कसैलाई देखाउनु रहर पनि होइन, कसैलाई उ गर्नु मेरो ऊ होइन, तर पर्सनल्ली हेर्नलाई नै हो, प्लस केही कुराहरू जानकारी दिन पनि हो। म अलिकति मिडिया पर्सन भएको कारणले गर्दाखेरि त्यसलाई पनि मैले कहिलेकाहीँ चाहिँ यस्तो यस्तो हो है भनेर सामान्य दुःख सुखका ब्लगहरू टाइपको बनाइरहेको हुन्छ है त। अनि मेरो छोरो छ, अनि छोरो चाहिँ बालाई कहिलेकाहीँ बल्ल बल्ल आएर चाहिँ चिन्दैन हेर्नुहोस् त। अनि त्यस्तो कारणले गर्दाखेरि पनि ख्याल गर्नुपर्ने हुन्छ। सानो मान्छे हो नि है है होइन। अनि छोरीसँग यसरी खेल्दाखेरि म नै एकदम मेडिटेसन हुँदो रहेछ क्या। मेडिटेसन अब जसरी म के भन्छु भने आमा बुवा भएपछि मात्र आमा बुवाको माया लाग्ने होइन, आमा बुवा हुँदाखेरि आमा बुवाले कति माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो भिडियो अथवा यो कुराहरूबाट पनि थाहा हुन्छ। हामी यति माया गर्छौँ भने हाम्रो आमा बुवाले हामीलाई कति माया गरेको हुन्छ त्यो कुरा सबैले हेक्का राख्नु होला। आफ्नो आमा बुवालाई आफ्नो परिवारलाई माया गर्नु होला। भन्नु त केही पनि छैन होइन, कसैले नगरेको कुरा सबैले गर्नुभएको हुन्छ, त्यो पनि गर्नु भएको छैन भन्ने कुरा छ भने हेक्का रहोस् कि तपाईँलाई त्यति माया आफूलाई भन्दा बढी माया गर्नुभएको हुँदो रहेछ आमा बुवाले। त्यो कुरा हामीले अहिले भएपछि नै फिल गऱ्यौँ। म त अगाडि पनि अब यो कुराहरू कोसिस गरिरहेको थिएँ, यस्तो नराम्रो त भएको छैन, तैपनि ओहो आमा बुवाले यस्तो गर्नुभएको हुँदो रहेछ, यस्तो लाग्दो रहेछ। त्यो अहिले चाहिँ फिजिकल्ली थाहा भयो नि त यो कुरा नि, भावनात्मक रूपमा बुझ्नु र फिजिकल्ली चाहिँ अहिले परेपछि थाहा हुँदो रहेछ। त्यो कुरा चाहिँ मेरो छोराले पनि सुनिरहेको छ, भोलिपर्सि सुन्छ केटाले बाले यसरी भने भनेर। है छोरा है होइन निनी गयो हो। अनि मलाई दारीले यसरी माया नगर्नु भन्नुभएको हुन्छ, दारी मैले लाउन मेरो गल्ती हुनसक्छ भनेर मैले त्यो कुरा पनि कमेन्टबाटै थाहा भएको। अब माया गर्नु मूल्य आयो हुन्छ, बाले दारी पाल्नुपर्छ, छोरीले असरी गर्छ छोरीले है। ल राम्रोसँग बस्छ है छोरी। मम्मीलाई के भनिदिने भनिदियो,
ए माया,
मम्मीलाई के भन्ने, मम्मी के भन्छन् ल?
म केही भन्दिनँ, मलाई ढिला भयो म जान्छु भन्छु। मलाई ढिला भयो म जान्छु।
कहाँ जाने?
माथि चिया हालेर आएको छु, आउनु न अझै पनि।
ल ल ल ल आमालाई, आमा हजुर आमा माथि छ।
छोरी खेलेर बसेको छु। हजुरलाई पानी ल्याइदिएको छु ल।
ओके ओके छोरी, यहाँ बाउ छोरी यसरी बसेर ट्याक्क बस्नु पाउँदा कति रमाइलो हुन्छ है। है छोरी, माछी क्या गर्छ छोरी, हेर्नु न मेरो छोरी माछी कि क्या हो, माछी कि क्या गरे हो। हो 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 हेर्नु न यसको आकृति प्रकृति, खेल्ने चाल चलन चाल ढाल छुट्टै हुन्छ क्या।
यो अब सबैले भोग गरिरहेका हुन्छन्, सबैले यसको कुराहरू भोग चलन हुन्छ नि, एउटा अनुभव गरेका हुन्छन्। अब के भयो, के भयो, के भयो मेरो छोरो, के भयो, के भयो, के भयो? यहाँ हेरिरहेछ, हेर्नु न, यहाँ क्यामेरा देखेपछि यस्तो हेरिरहने बानी हुँदो रहेछ। बच्चाको अगाडि यस्तो मोबाइलहरू चाहिँ पनि राख्नु त्यति राम्रो पनि होइन अहिले। ओके ओके, सबैलाई लभ you, take care. सबैले आफ्नो सन्तानलाई माया गर्नु, त्यति भए संसार हराभरा हुन्छ, सबै सभ्य शालीन हुन्छ भन्दै हामी बिदा हुन्छौँ। टाटा, बाई बाई गरिदियो छोरी, बाई बाई गरिदियो, बाई गरिदियो नि, बाई गरिदियो छोरी। ए वे के के गरे हेर्नु नि, यसको अद्भुत हुन्छ क्या बच्चाहरूको। अब यो के भाषा के सोचिरह होलान्, कहाँ पुग्या होलान्, कति इनोसेन्ट हुन्छन्, केही दोष रहित हुन्छन्, न कुनै रिस राग, एउटा पिर पिराउ चाहिँ हुन्छ, पिर पिराउ, पिर पिराउ हुन्छ नि, होइन होइन छोरी? ओके, आमा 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 खेलिरहन्छ। अब खेल्न पनि दिनुपर्ने हुन्छ, चिसो कारणले गर्दा त ओढ्नी अलिकति खप्टाइदिएका छौँ। अलिक चिसो चिसो पनि छ यता हाम्रो नुवाकोटमा चाहिँ चिसो छ, त्यस कारणले गर्दाखेरि पनि चिसोबाट बच्नको लागि चाहिँ छोरालाई यस्तो यस्तो गरिदिरहेको हुन्छ, होइन छोरी, होइन? ल हेर्नुहोस् बच्चाहरू खेलेको। के भयो, के भयो, के भयो, के भयो मेरो छोरी हो? मेरो छोरीलाई के भयो, के भयो? अँ अँ ए ए त्यहाँ मुख बिहाल्यो कि, मुख बिहालेको, मुख बिहाल्ने, चलाउने, हाँस्ने, निदा बेला हाँस्ने, त्यस्तो त्यस्तो देखेपछि एकदम रमाइलो हुने रहेछ कि होइन। अनि बच्चा बोल्ने कोसिस गरिरहेको बिचरा, बोल्छ बोल्छ मेरो छोरी बासँग। के भन्न खोज्या, भन्नु खोज्या के छोरी, भन्नु खोज्या के होला ले भन ल, त्यो भन्यो बाले कुरो लगाइदियो, बाले कुरो लगाइदियो, कुरो लगाइदिनु लाग्छ उसले, उसले कुरो लगाइदिनु लाग्छ। उठ्ने भने हो, बाबाले लिने भने हो। ये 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 छोरी ये गर्छ। ओके, सबैलाई thank you so much. भन्न खोजेको कुराहरू पनि यसको अर्थ अनर्थ नलागोस् भन्दै सन्देश लामिछाने यहाँबाट बिदा हुन्छ। Tata, bye bye, love you. Okay है, सबैजना ख्याल गर्नुहोला आफूलाई, आफ्नो बच्चा, आफ्नो परिवार, आफ्नो माता पिताहरूलाई ख्याल गर्नु। बाई बाई, बाई छोरो, बाई गर्दै।